पानी उम्रे पानी।
माछा पनि भ्यागुता हो, भ्यागुताको बच्चा कि माछा हो त? माछा नि, माछा रहेछ।
माछा हो। एक दुईवटा माछा रहेछ नि।
एक दुईवटा थुप्रो छ नि, देखेन?
देखेँ देख्न त।
यहाँ यी सेतो माछा त भ्यागुताको बच्चा हो कि भने त उम्रेको पानीमा है पनि माछा आफै पलाउने क्या है यो माछा चाहिँ।
माछा रहेछ। हेलो साथीहरू, आज चाहिँ हामी यहाँ अब यसो मर्निङ वाक गर्दै गर्दै जाँदैछौँ। आज पनि गाउँतिर, गाउँतिर भन्दा पनि उता कता कता छ अब त्यतै डुल्न। आज पनि छुट्टी, छुट्टीको दिनमा कति कोठामा बस्नु भनेर आज पनि हामी लाग्दैछौँ डुल्न। तपाईँहरूलाई हामी कता कता जान्छौँ देखाउँछौँ है त। आज यस्तो छ, घाम लागे पनि हावा चलिरहेको छ, चिसो चिसो मौसम छ। अनि दुईजना अब हामी श्रीमान श्रीमती जाँदैछौँ, ए कति कोठामा बस्नु भनेर होइन त। अब हामी कता कता जान्छौँ तपाईँहरूलाई पनि देखाउँछौँ।
कस्तो मिठो ढुक हुन्छ हौ। ए अस्ति चाहिँ यो सेतो खालको ऊ भन्दै टिपेको होइन?
हिँडेर क्या धेर। यहाँ हेर्नुहोस् है, के भन्छ यो, के पो
के भन्छ यो?
बेथु। कस्तो भन्नै नआएको क्या, बेथु बेथु।
बेथे साग, बेथे।
हेर्नुहोस् यताको नजारा। आज पनि हामी जाँदैछौँ अस्तिकै ठाउँतिर, तर आज चाहिँ त्योभन्दा अलिक माथितिरसम्म पुग्ने हाम्रो प्लान छ। पर्खिनु है, मलाई पर्खिनु, बिस्तारै हिँड्नु, अघि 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 हिँड्नुहुन्छ खालि। हेर्दा आनन्द, फुलहरू ए बाटोभरि फुलिरहेछ ऊ, रातै सेतै धनियाँ जस्तो फुलिरहेछ, पहेँलो सेतो, कति मजाले फुलिरहेछ, आनन्द।
पोखिएर घामको झुल्को, मलाई हो त्यस्तो चाहिँ आउँछ।
यहाँ हेर्नुहोस् है, हामी यसरी गीत सुन्नुहोस्, गीत गाउनु।
पोखिएर घामको झुल्को घरे सङ्घारमा
त्यहाँदेखि आएन।
शब्द आएन। खोलु खोलु लाग्छ है, खोलु खोलु लाग्छ है, उडु उडु लाग्छ किन पाख कहिले पलायो, मनको शान्त तलाउको पानी कसले चलायो।
यस्तै हो गीत। हेर्नुहोस् न, हामीले हिँड्दा हिँड्दै एउटा फुल भेटायौँ, बाघमुखे टाइपको जङ्गली अरे यो चाहिँ।
बाघमुखे टाइपको यो, तर काठमाडौँमा यसलाई भ्यागुते फुल भन्छ।
काठमाडौँमा चाहिँ यसलाई भ्यागुते फुल। कति यो सबै कलर कलरको हुन्छ नि,
इङ्ग्लिसमा चाहिँ फेरि यसको अर्कै नाम छ नि।
के हो इङ्ग्लिसमा चाहिँ थाहा छैन है के हो। हामी त अझ यो गाउँ पनि होइन, जङ्गलतिर जाने हो कि कता हो, गाउँ त छैन खै, बस्ती नै छैन।
त्यो गाउँ भने खेती, अनि त्यो माथि माथि क्या घरहरू।
ओ माथि माथि तर कता कता एउटा एउटा कहाँ कहाँ छ घरहरू चाहिँ।
यो खेती गर्ने ठाउँ भने उता ऊ के फुलिरहेछ, यता जौ गहुँ, त्यो जौ हो त्यो सिलिक सिलिक परेको, यो गहुँ हो।
अब खेती गर्ने एरिया चाहिँ ऊ गाउँ पाक्नु थालेछ,
अब गहुँ पाक्न थाल्यो। अस्तिको पल्ट आउँदाखेरि हरियो थियो, अहिले पहेँलो पहेँलो
हरियो थियो, अहिले पहेँलो पहेँलो हुँदैछ, पाक्छ। अब एक हप्तामा चाहिँ सबै पाकिसक्दो होला।
पाक्छ, तर यिनीहरूले ढिलो काट्छ।
काट्नु चाहिँ तर ढिलो काट्छ, खङ्ग्राङ खुङ्ग्रुङ भएपछि काट्छ है।
किनभने पानी परेर असिना पर्ला भन्नु पर्दैन, हाम्रो नेपालमा चाहिँ अब पानी पर्छ असिना पर्छ भनेर पनि अब छिट्टै बालीहरू भित्राउनु परिहाल्छ।
त्यस्तो डर हुँदैन, भित्र आउनुपर्छ नि त।
यहाँतिर चाहिँ त्यस्तो छैन, पानी रोकिएपछि रोक्यो रोक्यो
ऊ हाम्रोतिर त फेरि टुङ्गै हुँदैन नि त। ऊ वैशाखमा अहिले कत्रो पानी परिरहेछ त होइन नेपालतिर,
परिरहेछ। अब हिउँ कतिखेर असिना पर्छ थाहा हुँदैन, उस्तै ठाउँमा हिउँ परेर पुरेर सबै उ गर्छ।
पर्छ थाहा हुँदैन। ओलिभ्सको बोट
हाम्रो चाहिँ
अहिलेको चाहिँ हिँड्नु ओर्नु ठिक्क छ है, किनभने गर्मी पनि छैन। अब अलिक पछि चाहिँ हिँड्नु सकिँदैन यसरी
यो क्यारोटको रुख।
गर्मीले
तर यता त त्यस्तै हुन्छ होला हौ गाउँतिर,
सायद। तर पहिले पोहोरको र अहिलेको उसमा कम्पेयर गर्दाखेरि अहिले जाडै छ अहिलेसम्म, किनभने म पोहोर यति बेला आएको गर्मी थियो, यसरी हिँड्नु पनि खलखली पसिना आउँथ्यो।
जाडो जाडै छ, गर्मी खलखली पर्छ।
ऊ त्यहाँनिर सुन्तला रहेछ कि क्या हो है,
खै ए हो रहेछ, यता फेरि जहाँ पायो त्यहीँ फल्दैन क्या।
ऊ त्यहाँभित्र छ क्या सुन्तला।
पहिला बसेको ठाउँमा चाहिँ सुन्तला फल्थ्यो, फेरि यतातिर चाहिँ यही खेती गर्ने यही गाउँ
ऊ मासतिर पिकनिक स्पोट छ भनेर हामी हिँडेको, खै तर कति बेला आउँछ म पनि भेट्न आँटेनौँ। हामी हिँडेको त कति घन्टा, आधी घन्टा भइसक्यो है,
भयो होला। 9 बजे हिँडेको,
आधी घन्टा भइसक्यो हिँडेको।
आधा घन्टा भयो।
ओ मासतिर माथि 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 छ भनेर हिँडेको, अब हिँड्दै जाउँ कहाँसम्म पुगिन्छ, हिँड्दै हिँड्दै आजको हाम्रो यात्रा।
मौरी रहेछ,
हेर्नुहोस् है, यहाँनिर चाहिँ मौरी फार्म रहेछ, मौरी मौरी
मौरी फार्म, मौरी फार्म। ए यहाँ पनि रहेछ
अँ रहेछ नि। उफ, यो चाहिँ मौरी पालन यसरी गर्दो रहेछ यता चाहिँ। खरखराउँदो डाँडामा यस्तो यस्तो छ यता चाहिँ।
अलिक तलदेखि देखेको झर्ना चाहिँ कहाँ हो नि?
यतापट्टि साइडमा छ कता, ऊ त्यताभित्र। हामी चाहिँ अहिले यहाँ आइपुगेको छौँ, सायद यही होला पिकनिक स्पोट भनेको। यहाँनिर अलिकति त्यहाँ ऊ बस्ने ठाउँहरू। ए खच्चड रहेछ, खच्चड
गधा हो यो,
क्या हो, अब हेरौँ त्यहीँ गएर।
आउँदो रहेछ खानालाई, त्यहाँ किन्ने दिने।
यस्तो यहाँनिर पाले रहेछ है, के को लागि पालेको यो, मलको लागि?
मलको लागि होला अब, खै के के गर्छ गाउँमा
अँ र त
उनीहरूको, अब के केमा।
ए यहाँनिर त्यस्तो रहेछ। अनि यो माथि चाहिँ के रहेछ, यो चाहिँ के हो, यो
यो के हो
चाहिँ के हो थाहा भएन है,
यो चाहिँ बन्द गरेको छ।
चाहिँ बन्द गरेछ के हो थाहा भएन। पिकनिक स्पोट भनेको त होइन रहेछ यो। यहाँ त गधा यो के पालिराखेको रहेछ। अझै माथि छ जस्तो छ क्या हो पिकनिक स्पोट चाहिँ है। ए यता त पानी रहेछ त, यहाँ पानी उम्रिने ठाउँ यता उयो छ क्या हो,
ठाउँ रहेछ है त्यो माथि
जङ्गल त त्यही भएर होला। यहाँनिर चाहिँ पानी उम्रेको रहेछ।
खाने ठाउँ भनेको यही हो
कहाँ? ए होला, यतै बसौँ ल।
मौरी फार्म ऊ तपाईँ
अब यहीँ शीतलमा बसौँ बसौँ अनि फर्कौँ।
ऊ मौरी नै
अब यताबाट जाने ठाउँ कहीँ छैन अरू। योभन्दा हामी अब ए यता सबै मौरी उयो मौरी खेती रहेछ, मौरी खेती।
मौरी उठाउँदैछ जस्तो।
अब यहाँ अलिक शीतल पनि छ। सल्लाहको बोटहरू।
सल्लाह घाटको मिठो।
चिसो अब यहीँ बस्ने बस्ने अनि तातो कफी खाने अनि जाने घर जाने, भात पकाउने,
यहाँ चर्च रहेछ, यो
खाने। अनि
स्मल चर्च भगवान्
यता चर्च पनि रहेछ, चर्च
के भनेछ आन्द्रिया मा के हो मासिमोस स्ट्रिट अरे।
अझै यो माथि कतासम्म जाने रहेछ नि।
ल यहाँ बस्छौँ। आन्द्रिया के भनेको यो
त्यो मान्छेको उयो हो कि क्या हो? यस्तो छ। अब यहाँ आइपुग्यौँ, यहाँ बस्छौँ, कफी खान्छौँ।
शरद खत्रीले किन
हामीले यहाँ कफी लिएर आएको छौँ आज।
कफी खान्छौँ हामी।
कफी खान्छौँ, बस्छौँ एकछिन।
अनि केक पनि ल्याएको छ हिजो
यहाँ नै पोखिन्छ भनेर यहाँ प्लास्टिकमा बाँधेर लिएर आएको छ।
होटलदेखि राखेको छ, लिएर आएको छ। अनि त्यो खाने हो एकछिन
हाम्रो पिकनिक होइन, आज ड्राई
हाइकिङ हौ।
ए हाइकिङ हो कि खै के के हो, तर बाटो त्यस्तो उकालो नभए पनि कस्तो गाह्रो नि।
कहिले
पर्खनु, पानी खान्छु।
ल है त साथीहरू, अब यो छँदैछ आजको
हाम्रो खाजा
कफी र फ्रुट केक। यसमा त पप्पी सिड हालेको छ, होटलबाट ल्याएको हो यो चाहिँ है साथीहरू।
कफी चाहिँ घरमा बनाएर
स्टाफको डेजर्टमा राखेको केक। ल यो चाहिँ खतरा हुन्छ। कफी यसमा छँदैछ, ब्ल्याक कफी। आमा टाइट भएछ।
तातोले होला,
ओ my God, आमामामा। ल खायौँ ल,
शीतल भयो हौ, हिँडेर पसिना आएर क्या
तातो छ। लगभग हामी 35-40 मिनट जति हिँडेर चाहिँ अनि यहाँ यसो खाँदैछौँ।
हिँडेर।
सरहरूले किन गरेको रहेछ? सिस्लिक मिस कल गर्छ फेरि।
यहाँभन्दा उता चाहिँ अनि कस्तो सल्लाह गाडी त छैन क्या यता त है, सल्लाह गाडी
छैन होला,
यो के हो? अब आउँदैछ
डडेल निभाउने होला ढुकुर।
यो हो। सर भाइ कहाँ चाहिँ 11 बज्यो।
कोल्ड सेक्सनमा
आजकल चाहिँ कल गर्नु पर्दैन, आफै आउँछ।
उनीहरूलाई थाहा छ, पठाउँछ, आउँछ 11 बजे छ भने।
ढुकुर कराउँदै ढुकुर कोही बेला।
हो,
अलिक उता परतिर कस्तो रहेछ। अब यस्तै घुमेको क्या हो यो बाटो उता फर्केर है।
फर्किने कि माथितिर जाने
खोइ के गर्नु हो अनि त्यो के जानुमा हो कि को बहिनीले त अनि यता मासु त कस्तो राम्रो ठाउँ छ भन्दै छैन
होला नि उता माथि माथि।
त्यो क्या जङ्गलतिर अनि कस्तो छ त्यहाँनिर राम्रो छ त भन्दै हुनुहुन्थ्यो त। यही हो त ठाउँ, यो त होइन।
अनि यो राम्रै छ त ठाउँ कि तिमीले चाहिँ राम्रो ठाउँ भनेर कस्तो राम्रो भनेको?
अहिले यस्तो सल्लाह घारीहरू भएको होइन, अलिक जङ्गल जङ्गल ओह्रालो ओह्रालो जस्तो कस्तो कस्तो जस्तो यही हो त।
अनि सल्लाहकारी यो चाहिँ सल्लाह होइन त ऊ हो, यही हो।
यता मासतिर मासतिर हो,
यो ओह्रालो ओह्रालो जस्तो बस्ने ठाउँ यही त हो नि।
त्यही हो त। त्यसो भए भिडियोमा र उसमा हेर्दा डिफ्रेन्ट देखे हो त।
शरद के भन्दैछ? हिजो आफै आएको कि तपाईँले कल गर्नु, तपाईँले बोलाएको अरे?
झन्डै सर्केन हौ। आफ्नो चाहिँ नेट पनि छैन। यहाँ त पुरा फुल टावर दिँदो रहेछ त है हाम्रै कोठामा चाहिँ।
फुल टावर दियो, मेरो त खै दिएको छैन।
मेरो छ त है।
हो रहेछ, मेरो चाहिँ छैन। ए 5G चाहिँ
अनि फेरि त्यो हाम्रै कोठामा चाहिँ एउटा मात्रै हुन्छ सिग्नल। हेर्दा त्यहीँ नजिक जस्तो देखिन्छ त्यो डाँडा। हिँडेर जानुपर्ने हो भने कति छ। ऊ त रातो माटो पनि रहेछ है। ऊ त्यहाँ ढुकुरले गुँड बनाउनुको लागि लाँदैछ।
अँ है लाँदैछ टिपेर। तिनीहरूले पनि छान्छ नि, सेलेक्टेड एकदमै।
त्यहाँ ढुकुर गुँड बनाउनको लागि लाँदैछ। त्यो कुर कुर गर्दै कराउँदैछ कोही कोही। कफी पनि अब खाइसक्यो, केक पनि खाइसक्यो।
यो केक सकेर मात्रै जाने,
त्यसै तपाईँ आधी खानु म आधी खान्छु, ड्याममै भइहाल्यो अब। सकेर मात्रै
फर्किनुपर्छ भयो त्यही कि जाने मासतिर?
ल होइन होस्, आज जाऊँ ल। अब अझै अनि उता हिँड्दाखेरि 45 मिनट 35 मिनट अनि 11 बज्छ होला।
अँ अँ 11 होइन 10:30 चाहिँ बज्छ। ओह्रालो त अघि पो हेर्दै हेर्दै आएको र।
साइक्लिङ पनि आउँछ मान्छेहरू।
अँ यता आउँछ क्या यता।
क्या हो यहाँबाट यस्तो फोटो खिच्ने पनि हुनु पर्ने है। खानु
केक
पनि खानु त्यो तपाईँको।
खाऊ
मैले धेरै खाइसकेँ, ड्याममै भयो।
खाऊ
कस्तो खाऊ खाऊ।
अलिकति आधी, अनि यो कफी खाइसक।
प्लास्टिक जहाँ पायो त्यहीँ फाल्नु भएन। कहाँ छ यहाँ डस्टबिन? डस्टबिन छैन भने
डस्टबिन छैन, यहीँ हाल्नु न पोको।
त्यहाँ लगाएर।
खै बिर्को दिनु, बिर्को दिनु उनको कपको। ल अब बिदा माग्नु। अब यति नै हो आजको हाम्रो यात्रा, यहीँसम्म हो। अब हामी फर्किन्छौँ।
हस्, आजको यात्राको भिडियो पनि लगभग हामी अब यहीँ बिट मार्छौँ। यहाँहरूको दिन सुखमय रहोस्, यहाँहरूको दिन सबै थोक खुसीमय रहोस्, सुखमय रहोस्, मङ्गलमय रहोस् भन्दै आजको हाम्रो यो छोटो के भन्छ हाइकिङ होला होइन, अब इङ्ग्लिसमा त हाइकिङ हो, हामी त हिँड्दै लखर लखर घुमेको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छौँ।
त्यस्तै हो।
यहाँहरू नयाँ हुनुहुन्छ भने हामीलाई हाम्रो यो च्यानल भ्लगको च्यानललाई सब्सक्राइब गरेर चाहिँ सपोर्ट दिनुहोला भन्दै
सपोर्ट गरिदिनु होला। आजको हाम्रो भिडियोबाट बिदा माग्न चाहन्छौँ।
बिदा लिन चाहन्छौँ।
नमस्ते, बाई।
नमस्कार, जय नेपाल, Bye bye.